नमामीशमीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशं वासं भजे। अर्थात् हे ईशानवासी, हे मुक्ति प्रदाता।
Good morning guys, it's me Ayush. अनि होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ के हुँदैछ भने आज चाहिँ लाइक त्यो साउनको सोमबार चलिरहेछ। अनि त्यो सोमबारकोमा चाहिँ आज चाहिँ पनौतीको केही इम्पोर्टेन्ट महादेवहरू जाने कि भन्नेवाला हाम्रो प्लान बनेको छ। अनि त्यो भएर चाहिँ हामी निस्किन लागेका छौँ। अनि अब कुन कुन जान्छौँ चाहिँ हामी बाटोमा भन्दै जाउँला, तर पानी परिरहेछ आजकल, बिहान लास्टै पानी परिरहेछ। अनि त्यही हो, अब हामी चाहिँ जान्छौँ भन्ने कुरा छ। अहिले एकछिनमा भेटौँला यता गाइज, बाबा त्यतिन्जेलको लागि हानिदिउँ कि के, उठ्नु होइन बेलामा हानिदिउँ। ल है, हामी चाहिँ यस्तो त्रिवेणी धाम आइपुग्यौँ। हामी चाहिँ पानी नै पानी परेर चाहिँ अलिकति झ्याउ भइदियो। अब हामी फर्स्टमा चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि हाम्रो फर्स्टवाला चाहिँ हाम्रो के भन्छ मुक्तेश्वर, यताबाट जाउँ। हाम्रो मेन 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 मन्दिर मात्र जान्छौँ हामी चाहिँ। This is Mukteshwar है। यही हो फुल चढाउन। There is Mukteshwar, यही हो इन्द्रमुक्त महादेव। यो चाहिँ यो महादेवको कुराहरू चाहिँ मैले पनौतीको कथा सिरिज जसरी नै गरिरहेको छु, अनि त्यहाँ पनि चेकआउट गर्नु होला। त्यही हो, जय महादेव। ल अनि पनौतीमा यदि बासुकीनाग आयो भने चाहिँ बस्ने चाहिँ यही ठाउँ हो रे भन्नेवाला चाहिँ जनविश्वास छ। अनि त्यसपछि अर्को भनेको चाहिँ लाइक उहीँ यतातिर एउटा चिज पनि छ यहाँ, के छ भने यतातिर मेबी यही यतातिर खाल्डोहरू पनि हुनसक्छ। त्यहाँ चाहिँ त्यो भगवान् इन्द्र नै बसेर तपस्या गरेको भन्ने एउटा जनविश्वास पनि छ यहाँनिर। अनि यहाँ थुप्रै अरू मन्दिरहरू पनि दर्शन गर्न सक्नुहुन्छ है। त्यही हो। अनि यो चाहिँ पुरै ढुङ्गै ढुङ्गाले मात्र बनेको छ क्या, तलदेखि माथिसम्मै है। अनि आज चाहिँ हाम्रो मेन भनेको शिव मन्दिर मात्र टार्गेट छ। आज चाहिँ अब कतिवटा हुन्छ पनौतीको शिव मन्दिरहरू। पानीले चाहिँ झ्याउ गरे क्या पुरै, पानीले चाहिँ लास्टै झ्याउ गर्यो। यो पञ्चमुखी महादेव यो चाहिँ यहाँनिर भएको चाहिँ पछाडिको त्रिशुल पनि पुरा ढुङ्गाको उमा छ क्या। भनेपछि कति चाहिँ पुरानो होला भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट पनि हामीले गेस गर्न सक्छौँ। अनि यहाँनिर सबै लगभग लगभग सबै देवी देवताहरू हाम्रो ठाउँमा छ होइन, त्यो चाहिँ हामीले नै विचार गर्नुपर्छ। अनि एउटा कुरा भने चाहिँ हाम्रो पनौतीको चाहिँ यो बाढीवाला कुरा चाहिँ लास्टै नेक्स्ट लेभलै चलिरह भन्दा पनि हुन्छ। अब यति पानीमा यत्रो आइसक्यो, अब झन् त्यो रोसी खोलापट्टिको चाहिँ कत्रो आएको छ होला, त्यो कुरा त अब जस्ट नो इमेजिन गर्नु। यत्रो खोला आउँछ। तर विपद व्यवस्थापन भन्ने चाहिँ हाम्रो ठाउँतिर चाहिँ अलिक कमै छ। त्यो let's go, अब हामी अर्को मन्दिर जान्छौँ, अनि त्यतै भेटौँला गाइस। ल जय इन्द्रेश्वर महादेव। ल यो अर्को मेन इम्पोर्टेन्ट पनौतीको, यो चाहिँ लगभग 5देखि 7 शताब्दीको बिचमा बनेको मन्दिर हो। तर रेनोभेसन गर्दा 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 13th century भन्छ। अनि यसमा चाहिँ के भन्छ भने भगवान् इन्द्रले जब त्यो तपस्या गरेर मुक्ति पाए त्यो टाइममा चाहिँ त्यसपछि चाहिँ इन्द्रले नै यहाँ आएर महादेव स्थापना गर्नुभएको थियो अरे। अनि जसले गर्दा चाहिँ यो ठाउँको नामै इन्द्रेश्वर महादेव भनेर प्रचलित भयो त्यसपछि चाहिँ। अनि यो चाहिँ लाइक 3 तल्ला शैलीमा बनेको छ। अनि यहाँ पनि इन्द्रेश्वर महादेव मात्र होइन, यहाँ उमन्त भैरव छ, विश्वेश्वर महादेव छ, यस्तो मन्दिर 5वटा छ, तोला नारायण अनि 7वटा के भन्छ 7वटा नारायणहरू सबै नै छ।
अनि अब चाहिँ हामी इन्द्रेश्वर मन्दिर दर्शन गर्छौँ। यहाँ चाहिँ यसरी पाठ पनि हुने रहेछ बिहान बिहान चाहिँ है। म निक्लिनलाई खोजिरहेको छु तर ऊ चाहिँ उहाँ छ क्या। अब हामी निक्लिनु लाग्यो तर ऊ चाहिँ अब त्यहाँ के गर्नु बस्यो भने थाहा छैन क्या। अब ल यस्तो छ। हामी चाहिँ अब अर्को मन्दिरतिर लाग्न लागेको थियौँ, अनि त्यो भएर चाहिँ ल ऊ यहाँ बसिरहेको क्या। ल अझै देखाएन रहेछ मलाई, ल अझै देखाएको छैन क्या, कस्तो होला त। यस्तो नि हुन्छ भने जाउँ न, जाउँ न यताबाट यता। अझै चिच्याएको छ त्यहाँ, बाइक कहाँ हो, बाइक कहाँ जाउँ भनेपछि त सुई सुई आउनु नि, बाइक कहाँ हो भनेर कराउनु लागेको छ।
म तपाईँ यता भिडियो खिच्न होला भनेर
गाह्रो छ गाह्रो, भिडियोग्राफर भएपछि जहाँ गयो नि भिडियो खिच्छ त कहाँ खिच्छ। उता चिल्न म झन् यहाँ कुरेर बसिरहेको छु यहाँनिर, उता आनन्दले
म त अनि म चाहिँ अघि यताबाट आयो नि त, तपाईँ त यता आयो होला भन्दा नि मैले बाइक लिएर
उता शालिग जस्तो चुप लाएर बस्न
म हिँडेर आएको हो नि त, तपाईँ बाइकमा आएको नि त।
अझै अझै जाउँ न भन्दैछु, बाइक कहाँ छ भनेर कराउनु लागेको छ।
म त उता होला।
जाउँ भनेपछि चुई चुई जाने हो क्या, होइन त?
जाउँ भनेपछि कता जाने कता जाने नि। मोबाइल भिजेन त भाइको।
केही हुन्न अब जाउँ भनेपछि गइहाल्ने हो। अब त्यो आफ्नै अब बुढाले त रङ डिरेक्सन त लाँदैन होला पक्कै पनि।
यस्तो गरेर जाउँ जाउँ गरेर उतापट्टि जाउँ गएर उता
ए यस्तो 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 गर्दाखेरि कता हुन्छ त?
अनि यस्तो गर्दाखेरि उतापट्टिको ढोका पर्छ नि, उतापट्टिको यतापट्टिको पर्छ, यो त पछाडि पर्छ।
अनि उता जाने भए त म आउँथेँ नि, त्यति लोजिक त लाउनु पऱ्यो नि।
म त तपाईँ भिडियो खिच्न आयो होला यतापट्टि भन्न थालेँ नि।
ल ल ल केही छैन, let's go let's go, हामी अर्को मन्दिरतिर लाग्छौँ। Let's go guys. उ त्यो पारी देखिरहेको चाहिँ हाम्रो साईधाम हो, हाम्रो नयाँ नयाँ खोलेको त्यो सेतो सेतो टावर जस्तो देखेको है, अन्यथा नसोच्नु होला। अनि त्यसपछि हामी अघि जति नै मन्दिरहरू गएको थियौँ त्यो सबै हाम्रो त्रिवेणी धाम क्षेत्र वरपर थियो भनेदेखि अब हामी चाहिँ अहिले भालेश्वर महादेवपट्टि जान गइरहेको छौँ। अनि त्यो चाहिँ अलिकति पर पनौतीबाट वडा नम्बर 12 मा छ क्यारे भालेश्वर। अनि त्यो मन्दिरमा जाँदैछौँ हामी चाहिँ। अनि त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ चाहिँ एउटा गन्धर्व तीर्थ पनि भनिन्छ त्यो ठाउँलाई। अनि अर्को भनेको चाहिँ त्यहाँ सतीको निधार पतन भएको भन्ने पनि विश्वास छ, जसले गर्दाखेरि चाहिँ यो साउनको सोमबारहरू यस्तो यस्तो मन्दिरहरू गएर दर्शन गर्न एकदम लाभदायक हुनेछ होइन। अलि बढी नै बोलेँ क्या हो, ए एकदम एकदम त्यो ऊवालामा गयो क्या हो मेरो साउन्ड चाहिँ गहिरो भावना हो, त्यति धेरै त होइन, त्यो खासमा कुरा चाहिँ त्यही नै हो। अनि अब हामी जाँदैछौँ, बाटो चाहिँ यस्तो यस्तो छ, धेरै पर पनि छैन धेरै टाढा पनि छैन, इन्द्रेश्वर र मुक्तेश्वरबाट धेरै पर नभएको कारणले गर्दाखेरि चाहिँ जे होस् आउनुभएको चाहिँ एकदम राम्रो हो। अहिले चाहिँ तर मान्छेहरूलाई चाहिँ यो भालेश्वर मन्दिर भनेर चाहिँ लाइक चन्द्रगिरीको यो हो भन्नेवाला छ, किनकि त्यहाँ अलिकति घुम्ने ठाउँ छ, केबल कार चढ्न पाइन्छ होइन। तर खासमा मेन भालेश्वर मन्दिर भनेको चाहिँ यो हो, किन भन्दाखेरि चाहिँ मैले त्यहीँ गएर देखाउँछु, किनकि त्यहाँ स्वस्थानीमा पनि मेन्सन कुराहरू छ त्यहाँ हिमाल खण्डहरूमा पनि। अब चाहिँ अलिकति उकालो आयो, त्यही भएर let's not drive with one hand भन्थ्यो। सी you guys Bhaleshwar मन्दिरको प्राङ्गणतिर गएर। ल हामी चाहिँ भालेश्वर मन्दिरको प्राङ्गणमा आइपुग्यौँ भन्दा, प्राङ्गण भन्दा पनि भालेश्वर मन्दिरभन्दा मुनिपट्टिको बाटोमा यहाँनिर आइपुग्यौँ। अनि यहाँ यस्तो गर्दैछ है, it's important कुरा हो होइन, आफ्नो ड्युटी पनि, त्यसमा मलाई के पनि छैन। अनि मैले यहाँ बसेर चाहिँ के देखाउन लागेको भन्दाखेरि चाहिँ यो कुरा चाहिँ यहाँनिर भएको यो दोभानको चाहिँ मेन्सन छ क्या हिमावत खण्डमा पनि, लाइक लीलावती नदी र सुखसर्पा नदीको सङ्गम पोइन्ट भनेर चाहिँ मेन्सनै छ यो कुरा चाहिँ। अनि हिमावत खण्ड अथवा स्वस्थानी यो दुइटा मध्ये एउटा हो, मैले ठ्याक्क अहिले कन्फ्युज भएँ। अनि यहाँनिर चाहिँ जो सुमुख नाम गरेको एउटा गन्धर्व चाहिँ स्वर्गलोकबाट त्यो रम्बालाई चुम्बन गर्दाखेरि श्राप पाएको भएर चाहिँ उहाँ चाहिँ यहाँ आएर ऋषिको सल्लाहले चाहिँ यो ठाउँमा आएर चाहिँ तपस्या गर्नुभएको थियो भन्नेवाला चाहिँ एउटा चाहिँ जस उनै छ भनौँ न, हिमाल खण्डमा नै मेन्सन छ। अनि त्यो भएर त्यो भालेश्वर पनि एकदम इम्पोर्टेन्ट छ। अनि भालेश्वर महादेव चाहिँ खासमा चाहिँ सतीको भाल पतन, भाल भन्नाले अथवा निधार पतन भएर चाहिँ जस उत्पत्ति हुनुभएको भन्ने एउटा चाहिँ जस मेन्सन पुरै छ। त्यो भएर लाइक पनौतीको यो केही यस्तो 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 मन्दिरहरू छ, त्यो चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ। त्यो चाहिँ किनकि यो भने त फ्युचरको लागि एकदम के भन्छ हिस्टोरिकल प्लेस बन्ने, म्युजियम, लाइभ म्युजियम बन्ने ठाउँ हो। अनि त्यो भएर चाहिँ हामी अब यहाँ आज पनि तपाईँहरूको लागि भनेर हामी यसरी जाँदैछौँ होइन। के भन्नु छ, खै के भन्ने होला अब, क्या बोलौँ मे। तर हाम्रो यतातिरको एउटा सबसे नराम्रो पोइन्ट मलाई के लाग्छ भने बाढी क्या यो अस्ति भर्खर रिसेन्टली मात्र यो धेरै पनि भएको छैन होला, एक वर्ष चान्चुन भयो होला। अब त्यसमा यस्तो हो छैन, बनाउँदैनन् यो हाम्रो। अब को, अब यो कसलाई गाली गर्ने भन्ने कुरा चाहिँ चाहेन, जस्तो बनाउँदैनन् सक्यो, बनाउँदिन जा त के गर्छस् भने जस्तो क्या, त्यही हो।
बहिनी एउटा मेरो पनि म त के गरौँ।
ल हामीले चाहिँ यहाँको मन्दिरहरू सबै दर्शन गरिसक्यौँ होइन। अनि हामी चाहिँ यहाँ आएर यो एकछिन ओत लगाए जस्तो गरेर बसेका छौँ। अनि यहाँनिर चाहिँ अलिकति जस्ताको आवाज आइरहेको छ, त्यही भएर म चाहिँ हल्का सिफ्ट भइदिएको ल। अनि यहाँ चाहिँ भजन गर्ने ठाउँ छ यहाँ फेरि पुरै होइन। अनि तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ कि छैन होइन, सबै मन्दिर शिव मन्दिर त जानुभयो होला, तर तपाईँले एउटा कुरा चाहिँ याद गर्नु भएन होला। जुन पनि शिव मन्दिरको चाहिँ ठ्याक्क शिव मन्दिरको अगाडिपट्टि, मेन रोडको अगाडिपट्टि हुन्छ क्या नन्दी जहिले पनि, जहाँ पनि जस मैले देखेको अनुसार पनि। तर यो ठाउँमा चाहिँ लाइक अगाडिपट्टि नभइकन कि कहाँनिर छ भन्दा उयो यस्तो साइडपट्टि छ क्या, यहाँ साइडमा छ क्या, यहाँ लाइक पूर्व फेस गरिरहेछ। अनि त्यो भएर चाहिँ लाइक यो पनि एउटा अलिकति अचम्म लाग्ने कुरा पनि हो। यो कुरा पनि के हो भनेर चाहिँ गुरुले भन्नुभएको थियो अस्ति मलाई एकचोटि, अनि तर त्यो चाहिँ मैले बिर्सिएँ खासमा चाहिँ। अनि अब यस्तै यस्तै रोचक कुराहरू चाहिँ म बिस्तारै बिस्तारै ल्याउँदैछु। अनि हाम्रो पनौतीको कथा भनेर मैले फेसबुकमा, इन्स्टाग्राम, टिकटकमा मैले अपलोड गर्न थालेको छु एक एक मिनट पनौती बुझ्नको लागि, त्यो पनि फलो गर्नु होला। अनि त्यही हो, अब यहाँनिर राधाकृष्ण छ, उता के छ, यहाँ छ अर्को म्युचुअल क्या क्या बोलूँ मैं, क्या बोलूँ, मेरे को कुछ मालूम ही नहीं है भनेर जस्तो होला कुरा। अनि त्यसपछि यो ठाउँमा पनि तपाईँको पुरानो पुरानो मूर्तिहरू पनि छ क्या, म त्यो पनि देखाउँछु अहिले होइन, देखाउँछु भन्नाले अब यही बोल्दा बोल्दै म माथि राखिदिन्छु होला। अनि त्यही हो, अब एकछिन यहाँ बस्छौँ अनि हामी निस्किनु पर्ला। ल ल ल ल ल let's go है, let's go. अब चाहिँ हामी कहाँ जान्छौँ, अब अर्को डेस्टिनेसन जान्छौँ, मेबी जहाँ पनि हुनसक्छ। अनि त्यसपछि यहाँनिर चाहिँ
ठुलो पानी परेको है अघि आउँदा यस्तो
पानी झन् ठुल्ठुलो परिरहेछ, त्यही भएर चाहिँ सेफ बस्नु होला। मेरो क्यामेरा कोरेछ कि क्या हो,
क्यामेरामा उयो छ पानी छ उयोले खिच्नु।
मेरो क्यामेरा कोरेछ कि क्या हो, ल हो कि क्या हो यहाँनिर उयो हेर त है, ल कोरेछ यार, टेन्सन भयो त, टेन्सन भयो, टेन्सन भयो।
खोइ लेन्स छ त्यहाँ, लेन्स होइन। अँ खतरा पऱ्यो। सेट सेट सेट।
टेन्सनमा केही मानिसहरू महादेवको भक्त गर्दै आएका छन्। एकचोटि
13 प्रो म्याक्सलाई जिस्काउँथे, 17 प्रो म्याक्स रहेछ।
उसले पनि भिडियोमा त केही फरक आएको छैन। ल आऊ जाउँ, यसको म एउटा चिज देखाउँछु यहाँ। अब यहाँनिर चाहिँ के देखाउनु लाग्यो भने यो चाहिँ मन्दिर भइहाल्यो, तर मन्दिरको छेउमा चाहिँ यहाँनिर लागिरहेछ क्या महोत्सव रसधारा। के हो यो? श्री बृहत श्री कथा रसधारा महोत्सव, ल लाइक यो सप्ताह जस्तो टाइपको केही भइरहेछ। If you are interested in that you can join है, तपाईँहरू आउनु सक्नुहुन्छ, यहाँ आएर भजन कीर्तनमा मस्त रमाउन सक्नुहुन्छ। अनि त्यस मैले अर्को एउटा कुरा चाहिँ के भन्न बिर्सिन्छु जस्तो लाग्छ भनेदेखि चाहिँ, अनि श्रावण महिनाको चाहिँ हरेक सोमबार चाहिँ इन्द्रेश्वर मन्दिरमा चाहिँ पुरा के अरे आरती हुन्छ है, मस्तको आरती हुन्छ। अनि त्यो बाहेक अरू बेला चाहिँ एमआरआर ग्रुपका केटाहरूले के भन्छ शनिबार शनिबार चाहिँ गर्ने गरेको छन्। अनि त्यति भन्दै अब हामी अलिकति अगाडि बढ्छौँ। Let's see कहाँ जान्छौँ होइन, कहाँ जाने अब?
अब हाम्रो लास्ट डेस्टिनेसन यही होइन?
हुनसक्छ।
हुनसक्छ। यो लास्ट डेस्टिनेसन हो भने चाहिँ हामी अब चिया खान जान्छौँ। ये।
भुक्कड कहीँका। खोलाहरू अझै बढिरहेछ क्या, बढ्या बढे नि खोला त, पानी पर्या परे खोला बढ्या बढे, बन्ने चाहिँ कहिले पनि होइन।
सुजिनाको घर यही होइन?
सुजना घर अलि माथि हो।
ए, सुजना घर चिया खाउँ न त।
जाउँ कि क्या हो होइन? ल ल ल, अब हामी जान्छौँ। मेरो क्यामेरा कोर्यो। ल बाई बाई, अहिले भेटौँला है त गाइज। ल गाइज, हामी चाहिँ कहाँ जाने कुरा गऱ्यौँ भन्दाखेरि यो पानीको मौसमले गर्दाखेरि चाहिँ अलिकति ट्राभल नगरौँ अब चाहिँ, किनकि फेरि हामी अर्को हप्ता पनि फेरि अर्को यस्तै इम्पोर्टेन्ट मन्दिरहरू लिएर आउनेछौँ होइन।
यस।
अनि त्यतिन्जेलको लागि चाहिँ धैर्य धारणा गर्नु होला। अनि नत्र भने चाहिँ लाइक ए तपाईँहरूलाई अगाडि नै प्लान बनाउन मन छ भने चाहिँ पनौतीको कथा नाम गरेको फेसबुक, इन्स्टाग्राम अनि टिकटकलाई फलो गर्नु होला। त्यहाँ चाहिँ तपाईँको अपडेट चाहिँ भइरहन्छ। अनि यसरी यो पुरा भिडियो चाहिँ त्यहाँ देख्दैन, एक मिनटमा सबै कुरा भन्न कोसिस गरिरहेको छु, सिक्दै बुझ्दै भनिरहेको छु। अनि त्यही हो। अनि त्यतिन्जेलको लागि
Stay tuned.
Bye bye.